प्रस्तुत छ 2077 साल असोज महिनाको 20 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज मंगलबारको दिन उनै गणेश भगवान, उनै हनुमानजीको कृपा हामी सबैलाई रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन शुभ रहोस्, यही कामना हामी गर्दछौँ र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल असोज महिनाको 20 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर महिनाको 6 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चन्द्रमान अनुसार अधिका आश्विन कृष्ण पक्ष अनलागा चतुर्थी तिथि आज बिहानको 9:24 सम्म, त्यस पछाडि पञ्चमी। कृतिका नक्षत्र बेलुकाको 4:05 सम्म, त्यस पछाडि रोहिणी। सिद्धियोग आज मध्यरात्रिको 12:09 सम्म, त्यस पछाडि व्यातिपात योग रहनेछ। सुरुमा बालवकरण बिहानको 9:24 सम्म, त्यस पछाडि कौलवकरण आज रात्रिको 10:13 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। वृष राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:59 मिनटमा, सूर्यास्त बेलुकाको 5:42 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज मङ्गल चौथी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:48 मिनटदेखि बेलुकाको 4:16 मिनटसम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्ट बिहानको 8:57 मिनटदेखि बिहानको 10:25 मिनटसम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 6:01 मिनटदेखि बिहानको 8:57 मिनटसम्म रहनेछ। काल बेला दिउँसोको 1:20 मिनटदेखि दिउँसोको 2:48 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दै गर्दा ज्यादा ख्याल पुर्याउनु पर्ने हुन्छ, होस पुर्याउनु पर्ने हुन्छ। यदि यही समयमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने दोषान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:25 मिनटदेखि दिउँसोको 1:20 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको यानि कि बिहानको 11:29 मिनटदेखि दिवा 12:16 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि पञ्चम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि षष्ठम भावमा तुला राशिमा बुध, चन्द्रमादेखि सप्तम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा बृहस्पति र शनि रहनेछ र चन्द्रमादेखि एकादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव हामीलाई आज कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कार्य गर्दै जाँदाखेरि सामान्य कार्यमा विलम्ब हुन सक्ने दिन रहेको छ। नयाँ लगानी तपाईहरूका लागि त्यति लाभदायक नरहन सक्छ। आज पुरानै क्षेत्रमा लगानी गर्दा पनि तपाईहरूले अलिकति ज्यादा सोच विचार पुर्याउनु पर्ने दिन रहेको छ। शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। खानपानमा विशेष ध्यान दिनुपर्ने दिन हो आज तपाईहरूका लागि। खानपानमा ध्यान नदिए स्वास्थ्यमा सामान्य समस्या नआउला भन्न सकिँदैन। आज तपाईहरूको धेरै उत्तम दिन पनि होइन। आज मध्यम स्तरको समय तपाईहरूका लागि मान्न सकिन्छ र धेरै अधम दिन पनि तपाईहरूका लागि होइन। आज दैनिकीमा खासै परिवर्तन आउँछ भन्ने खालको दिन पनि होइन। आजका दिनमा तपाईहरूले अलिकति मनोरञ्जनात्मक क्रियाकलापहरूमा धन खर्च गर्न सक्ने सम्भावनाहरू रहन्छ। मन सामान्य हौसिन सक्ने सम्भावना रहन्छ। दिदीबहिनी अथवा भान्जा भान्जी आदिका चाहनाहरू पुरा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र आज तपाईहरूले वाणीमा अलिकति ज्यादा संयमता अपनाउनु भयो भने बीचमा आउने अलिकति समस्याबाट बच्न सकिन्छ। झै झगडा, मुद्दा मामिला आदिमा रुमलिनु होमिनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। घरायसी परिबन्धले पनि सामान्य खर्चहरू निम्त्याउन सक्ने सम्भावनाहरू रहनेछ। घर, गहना, कपडा अथवा धातुसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने आज अलिकति ज्यादा तपाईहरू सचेत रहनुपर्ने दिन पनि रहेको छ। परिवारमा परपाहुनाको चाप बढ्न सक्छ अथवा आफूले पनि आतिथ्यता ग्रहण गर्न सक्ने दिन पनि रहन्छ, तर अलिकति आतिथ्यता खर्चिलो बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आवश्यकता अनुरूप बन्द व्यापार आदिका क्षेत्रहरूमा आफूले अगाडि बढ्नुपर्ने समय रहेको छ। खासै समय दिन अलिकति आफूलाई हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर नआत्तिनुहोला। मध्यम फलदायी समय भएका कारणले गर्दा तपाईहरू अलिकति दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत चाहिँ गर्नु पर्ला, तर पनि तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन पनि होइन। गृहिणी वर्गले चाहिँ आजका दिनमा अलिकति ज्यादा सचेत रहनुपर्ने दिन रहेको छ। र आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। तयारीसँग तपाईहरूले चाहिँ अगाडि बढ्नुहोला। तयारी गरेर चाहिँ तपाईहरूले अगाडि बढ्नुभयो भने कुनै पनि प्रतिस्पर्धाबाट हार खानु नपर्ला, नत्र अलिकति शत्रुहरू हावी हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज प्रेमी प्रेमिका आदिले पनि बाणीमा थोरै संयमता अपनाउनुहोला। आज थोरै बोलेको तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज तपाईहरूले थोरै सचेत रहनुपर्ने दिन चाहिँ रहेको छ। खास गरी सरकारी र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले हेलचेक्राइँ नगर्नुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 35% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना समस्याहरू कसैलाई तपाईहरूले सुनाउँदाखेरि तपाईहरूलाई साथ र सहयोग दिनेहरूको संख्या बढ्न सक्ने दिन रहनेछ। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। तपाईहरूको बोली ठिक ठाउँमा बिक्न सक्ने दिन पनि हो आजका दिनमा। खास गरी तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूले लिन सक्ने दिन रहनेछ। र आजको दिनमा तपाईहरूले क्रोध र प्रतिशोधको अनि रिस रागको भावनालाई चाहिँ त्यागेर अगाडि बढ्नुहोला। उत्तेजनामाथि नियन्त्रण राखेर अगाडि बढ्नुहोला। अवश्य पनि तपाईहरूलाई राम्रो हुन्छ। नियमित काम धन्दा आदिबाट पनि आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने पनि तपाईहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। कसैलाई तपाईहरूले चाहिँ ऋण दिनुभएको छ अथवा काहीँ तपाईहरूको रुपियाँ पैसाहरू फँसेको छ भने त्यसलाई उठाउने सामान्य प्रयास तपाईहरूले गरेको राम्रो हुन्छ। त्यो भयो भने तपाईहरूको मन पनि केही खुसी हुन सक्छ अथवा आफू सफल हुन सक्ने दिन पनि रहनेछ। बौद्धिक कार्यहरूबाट लाभ तपाईहरूले लिन सक्ने सम्भावना बोकेको दिन हो। प्राज्ञिक क्षेत्रमा समेत आजको दिन तपाईहरूका लागि राम्रो हुनेछ। आज मन उत्ताउलो, भावुक र सामान्य चञ्चल बन्न सक्ने दिन पनि रहेको छ। आजको प्रयास र काम धन्दाबाट तपाईहरूलाई राम्रै फाइदा पुग्छ, दीर्घकालिक फाइदा पुग्छ भन्ने खालको दिन रहेको छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई नराम्रो हुँदैन। अग्रज व्यक्तिहरूको सल्लाह तपाईहरूलाई मिल्न सक्छ। आजका दिनमा धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आजका दिनमा विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याएर चाहिँ आफूले आफ्ना कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। दाम, नाम र इज्जत प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि रहनेछ र नौलो रमणीय स्थानको चाहिँ आफूले दर्शन गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ आजका दिनमा। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र तपाईहरू चाहिँ स्वदेशमै रहेर घर गृहस्थमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका विविध खटपटहरूको पनि अन्त्य हुन सक्छ। आफूले थोरै प्रयास चाहिँ गर्नुपर्छ तपाईहरूको सम्बन्ध घनिष्ठता बनाउनका लागि। आज दाम्पत्य जीवनमा पनि केही सुखानुभूति मिल्न सक्ने सम्भावनाहरू रहनेछ र तपाईहरूले चाहिँ कुनै सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा विशेष तपाईहरुले हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरुका अशुभतामा पनि कमी भएर जानेछ। श्रमिक वर्गले पनि श्रमको मूल्य प्राप्त गर्नेछन्। आज तपाईहरुले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास ज्यादा गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। आज मन परेका व्यक्तिहरूसँग तपाईहरुको केही हिमकिम बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्टदेवता चित्रगुप्त। ओम चित्रगुप्ताय नमः। यो कार्य सिद्धि मन्त्रलाई तपाईहरुले कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्छ अन्य दिनभन्दा। तर मेहनत गर्दै अगाडि बढ्दाखेरि पनि आफूलाई पूर्ण लाभ नभएको महसुस आजका दिनमा हुन सक्छ। त्यसैले ज्यादा तपाईहरूले चाहिँ आत्तिने काम नगर्नुहोला। धैर्यताका साथमा, इमान्दारीका साथमा सबैलाई समान व्यवहार गरेर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई नराम्रो हुँदैन। आजका दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। आम्दानी भन्दा खर्च बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। खर्च वर्चमा केही नियन्त्रण गर्नुपर्छ आज तपाईहरूले र बोलीको विपरीत अर्थ लाग्न सक्छ। कसैलाई तपाईहरूले सल्लाह सुझाव दिँदै गर्दा, कसैलाई अर्ती उपदेश दिँदै गर्दा पनि तपाईहरूलाई चाहिँ नराम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसमा पनि तपाईहरूले विचार पुर्याउनु होला। खास गरी मुखलाई नियन्त्रणमा राख्नु तपाईहरूका लागि राम्रो हुन्छ। पारिवारिक वातावरण आज तपाईको अनुकूल हुने छैन। पक्कै पनि आज तपाईले चाहिँ घर परिवारका सदस्यहरूलाई राम्रो गर्दा गर्दै पनि गृहिणी वर्गले नराम्रो बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईका बोलीहरू नबिक्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यसो भनिरहँदा आत्तिहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। नडराउनु होला। डर र त्रासलाई चाहिँ उत्साहमा परिणत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। थोरै संयमी बन्नुहोला। यो भए भने अवश्य राम्रो हुन्छ। तपाईहरू दूरदराजका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ फेरि आजको दिन नराम्रो होइन। तपाईहरूले गरेका कामहरूबाट नजिकका मित्रहरू पनि प्रसन्न बन्नेछन् र तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्ग आदिलाई खुसी र सन्तुष्ट बनाउन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। र आजका दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि पनि आफूले केही नयाँ कुराहरू सोच्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने। तर तपाईहरू घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने आज सन्तान सुख अलिकति कमी मात्र मिल्न सक्ने सम्भावनाहरू रहनेछ। र आजका दिनमा तपाईहरूले दैनिक कुनै पनि कामधन्दा आदिमा खटिराख्नु भएको छ भने त्यहाँ सामान्य बाधा व्यवधान र अडचनहरू आउन सक्छ। बाधाबाट नहट्नुहोला, विभिन्न समस्याबाट नभाग्नुहोला। तपाईहरूले खटेर र डटेर अगाडि बढ्नुपर्ने दिन रहेको छ र जोखिम मोल्ने कुनै पनि काममा अगाडि नबढेको राम्रो हुन्छ। र विशेष आज नयाँ ठाउँमा ठुलो आर्थिक लगानी गरेर अगाडि नबढ्नुहोला। तपाईहरूले पुरानै क्षेत्रमा चाहिँ सामान्य लगानी गर्न सक्नुहुन्छ, तर नयाँ ठाउँमा चाहिँ तपाईहरूले लगानी गर्नुभयो भने लगानी डुब्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। त्यसैले जोगिनु नै तपाईहरूका लागि राम्रो हुन्छ। आज कल्पना र भावनामा केन्द्रित आफू हुन सक्ने सम्भावना पनि रहनेछ। छर छिमेकमा पनि सानातिना असमझदारीहरू नबढ्ला भन्न चाहिँ सकिँदैन। आजका दिनमा तपाईहरूले कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै गर्दा प्रतिस्पर्धीको भावनालाई अथवा उनीहरूको चलखेललाई विचार पुर्याएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा तपाईहरू हुनुहुन्छ भने पनि अलिकति ज्यादा मेहनत गर्नुपर्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवता माता सरस्वती। कार्य सिद्धि मन्त्र तपाईहरूको रहनेछ ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 25% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि हजुरहरूको हो भने आजको दिनको स्थिति तपाईहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा कुनै पनि नोकरी आदिमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। केही पदोन्नति हुन सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरूले मेहनत गर्नुभएको छ, प्रयास गर्नुभएको छ भने केही खुसीका खबरहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा साथीभाइसँग केही भेटघाट हुन सक्ने सम्भावना, आफूले केही रमाइलो गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा बिर्सिसकेका मित्रहरूको ज्यादा याद आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहिरहेको अवस्था हो। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानु नपर्ला, शारीरिक होस् अथवा बौद्धिक होस्, कुनै पनि काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई अवश्य पनि राम्रो हुन्छ। विगतका गल्ती, कमी, कमजोरी आदि तपाईहरुमा छ भने तिनीहरूलाई चाहिँ व्यवस्था गरेर चाहिँ आफूले अलिकति जागरुक भएर मनलाई प्रसन्न बनाएर काम गर्ने प्रयास गर्नुहोला। सफलता तपाईहरुको मुठीमा हुनेछ। आजका दिनमा तपाईहरु दूरदराजका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि गरेका कामहरूबाट तपाईहरुलाई राम्रै लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। रोकिएका केही सरकारी कामहरू छन् भने तिनीहरूलाई सुल्झाउन सक्ने सम्भावना, विभिन्न बीचमा आएका समस्याहरूलाई पनि हल गर्दै अगाडि बढ्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। आजका दिनमा सन्तान सुख मिल्न सक्छ। तपाईहरु अभिभावक वर्ग हुनुहुन्छ भने भाइ बहिनी अथवा सन्ततिका तर्फबाट केही खुसीका खबरहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आर्थिक पक्ष पूर्ण बिग्रन्छ, खस्किन्छ नै भन्ने खालको दिन चाहिँ होइन। कारोबारमा केही गतिशीलता आउन सक्छ। व्यापारी वर्ग आदिका लागि सामान्य भए पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ भने विपरीत लिङ्गीबाट पनि केही आवश्यक साथ र सहयोग तपाईहरुलाई मिल्न सक्छ। नयाँ ज्ञानको उदय तपाईहरुमा हुन सक्छ, नयाँ ज्ञान प्राप्त हुन सक्छ। आज धर्म कर्ममा पनि अलिकति ज्यादा जागरुक आफू बन्न सक्ने दिन रहेको छ भने माया प्रेममा पनि तपाईहरुका लागि सफलता मिल्न सक्ने दिन रहनेछ। दाम्पत्य सुखमा समेत तपाईहरुलाई केही वृद्धि भएर जान सक्ने दिन चाहिँ हो। आज पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि, उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज आफूले मन पराएका मान्छेलाई आफ्नै वरिपरि देख्न पाइन्छ कि भन्ने खालको सम्भावना बोकेको दिन पनि हो भने तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज लक्ष्य साध्न सक्ने दिन रहेको छ। तपाईहरूले चाहिँ विशेष चालिएका कदमहरू सफल भएको महसुस गर्नुहुनेछ। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूका लागि केही राम्रो भएर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। आज श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्नेछन्। पश्चिम दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि अझै राम्रो हुन्छ। केही न केही अशुभतामा पनि कमी भएर जान सक्छ। आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ आजको सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र तपाईहरुको रहेको छ आजको ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज आफन्त तथा परिवारजनका साथमा आफूले केही रमाइलो गर्न सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरू घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्छ, तर तपाईहरू दूरदराजमा हुनुहुन्छ भने यो फल मिल्दैन। तर पनि तपाईहरूले घर परिवारका सदस्यहरूसँग चाहिँ वार्तालाप गर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति मनमुटाव तपाईहरूको परेको थियो भने त्यसलाई सुधार गर्ने प्रयास गरे सुध्रिन सक्ने सम्भावनाहरू अधिक रहन्छ भने तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नका लागि केही धन निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा तपाईहरूका लागि दिन नराम्रो चाहिँ होइन, तर आफन्तहरूसँग आफूले केही आर्थिक कारोबारहरू गर्दा व्यवहार आदि गर्दाखेरि थोरै सचेत रहनुपर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आफन्तबाट पूर्ण सहयोग पाइँदैन भन्ने खालको दिन चाहिँ होइन, फेरि सहयोग त पाइएला, तर पनि सहयोगी मनको तपाईहरूले कदर गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल मिलिरहेको अवस्था छ। अन्य ग्रहहरूको प्रभाव नकारात्मक छैन। त्यसै कारणले गर्दा आजका दिनमा अग्रज व्यक्तिहरू घरमा कोही हुनुहुन्छ, वृद्ध वृद्धा कोही हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने धर्म कर्मप्रति केही आस्था तपाईहरूको रहन सक्छ। तपाईहरू ठेकेदारी काम गर्नुहुन्छ, सट्टापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ, भूमि वाहन र जमिनसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने सामान्य लाभ चाहिँ हुन सक्छ। तर पनि आज नयाँ कामको थालनी चाहिँ नगरेको राम्रो हुन्छ। यदि पुरानै काम हो भने तपाईहरूले केही लगानी गरेर अगाडि बढ्न चाहिँ सक्नुहुन्छ, पूर्ण तपाईहरूलाई नराम्रो चाहिँ नहोला। र आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्ने दिन पनि तपाईहरूको हो। तपाईहरूको स्वास्थ्यमा केही समस्याहरू थियो भने त्यो सामान्य भए पनि सुधार हुन सक्ने सम्भावनाहरू रहन्छ। आज चाहेका अथवा नचाहेका क्षेत्रहरूमा पनि केही जिम्मेवारीहरू वहन गर्दै आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर कडा मेहनतका कारणले गर्दा गुमेका केही प्रतिष्ठाहरू पुनः प्राप्त आफूलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। काम गर्दै जाँदा सुरुमा अलिकति केही दिक्क अथवा झर्को लाग्दो समयको महसुस तपाईहरुलाई भए तापनि अन्त्यमा सफलता अवश्य पनि तपाईहरुलाई मिल्नेछ र तपाईहरुले अवश्य पनि आफूभित्र रहेका गल्ती, कमी, कमजोरी आदिलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुलाई नराम्रो हुँदैन। मनोरञ्जनमा चाहिँ समय व्यतीत गर्नका लागि मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा प्रेमी प्रेमिका आदि हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। र आज तपाईहरु छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। सिंह राशि हुने जनहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। आजका दिनमा केही राम्रो हुन सक्छ। श्रमिक वर्गले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। आफूले कर्म गरे अनुसार, आफूले मेहनत गरे अनुसार तपाईहरुलाई आर्थिक लाभ पनि हुन सक्छ। अनि आजका दिनमा तपाईहरुले दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि कार्यमा योजनाबद्ध तरिकाले तपाईहरु अगाडि बढेको राम्रो हुन्छ। बिना योजना कुनै पनि काममा अगाडि बढ्नुभयो भने चाहिँ बीचमा समस्याहरू, बाधा व्यवधानहरू आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज साथीभाइ, इष्टमित्र आदिको साथ लिएर चाहिँ आफूले कुनै पनि कार्यहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र साथ माग्दाखेरि, सहयोग माग्दाखेरि पनि अलिकति भाउ अरूलाई दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा तपाईहरुले कुनै पनि नयाँ कार्यको थालनी चाहिँ नगरेको राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि केही राम्रो पनि हुन सक्छ, केही सन्तुष्टि तपाईहरुलाई मिल्न पनि सक्छ। र आजका दिनमा मद्दत लिन चाहने व्यक्तिहरूका लागि अथवा जसलाई चाहिँ तपाईहरुको सहयोगको आवश्यकता छ उहाँहरूलाई चाहिँ सहयोग गरेर अगाडि बढ्नु भयो भने अवश्य पनि तपाईहरुलाई राम्रो हुन्छ। भाग्यबलमा केही वृद्धि पनि हुन सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनमा हुने अशुभताहरूमा कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ भने पारिवारिक जीवन अलिकति केही कष्टकर रहे तापनि विभिन्न समस्याहरू पारिवारिक जीवनमा चाहिँ तपाईहरुको आइरहेको छ, दाम्पत्य जीवनमा आइरहेको छ भने तिनीहरूलाई हटाउने प्रयास गरे अन्तिममा चाहिँ केही आत्मीयता बढ्न सक्ने सम्भावनाहरू पनि तपाईहरुका लागि रहनेछ। र आजका दिनमा जीवनसाथी अथवा बाल बच्चा आदिको भावना तपाईहरुले बुझ्नुपर्ने दिन पनि रहेको छ भने आज तपाईहरुले चाहिँ अलिकति सामाजिक अथवा सांस्कृतिक कुनै पनि कामहरूमा चाहिँ रुचि बढाएर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ, जसबाट यश, मान, सम्मान र प्रतिष्ठा मिल्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आजका दिनमा नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला। आश मारेका कामहरू पनि पुरा हुन सक्छ। आज साहस र हिम्मतका साथमा तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। विगतको श्रमबाट पनि सामान्य तपाईहरुलाई लाभ भएको महसुस हुन सक्छ। दूरदराजमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि रहन्छ। आज मध्यम फलदायी समय तपाईहरुका लागि रहनेछ। गोप्य सूचनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ। तपाईहरुले कुनै पनि योजना बनाउनु भएको छ भने गोप्य नै राख्नु तपाईहरुका लागि राम्रो हुन्छ, नत्र इज्जत प्रतिष्ठामा तपाईहरुको दाग लाग्न पनि सक्छ। तपाईहरु चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ भने यो फल तपाईहरुलाई मिल्न सक्छ। र आजका दिनमा प्रशासनिक क्षेत्रमा अलिकति ज्यादा तपाईहरुले मेहनत गर्नुपर्ला र तपाईहरु चाहिँ छात्र छात्रा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अलिकति ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरुले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ आजका दिनमा भन्ने खालको दिन तपाईहरुका लागि हो। र श्रमिक वर्ग आदिका लागि आज ज्यादा श्रम गर्नुपर्छ भन्ने दिन हो। र आज तपाईहरुले पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने अथवा पूर्व दिशातिर फर्किएर काम गर्नुभयो ज्यादा भने तपाईहरुलाई केही राम्रो पनि हुन सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि केवल 40% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले नचाहेका क्षेत्रहरूमा चाहिँ आफूले ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो पाखुरी जति बजारे तापनि आफूलाई फल नमिलेको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावनाहरू रहन्छ। झिना मसिना समस्याहरूको समाधान गर्दै अगाडि बढ्नुपर्ने अवस्थाहरू तपाईहरुलाई आउन सक्छ। निरन्तर लगनशीलता तपाईहरुले देखाउनुपर्छ। सङ्घर्षपछि मात्रै तपाईहरुलाई सफलता मिल्न सक्छ। अलिकति कहीँ न कहीँ भित्री तपाईहरुको मन दुखेको महसुस हुन सक्छ। असन्तुष्टिहरू ज्यादा तपाईहरुमा बढ्न सक्छ। अनावश्यक विषयमा विवादमा आफू फस्न सक्ने ग्रह योग पनि तपाईहरुका लागि आज देखिएको छ। त्यसैले ज्यादा ख्याल पुर्याउनु पर्ने दिन हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था छ। आजका दिनमा तपाईहरुले सानोतिनो समस्याहरूलाई ठूलो रूप बनाउने प्रयास नगर्नुहोला। तपाईहरुले सानातिना समस्याहरू छन् भने त्यसलाई समाधान गर्ने प्रयास गरिहाल्नुहोला, त्यो भयो भने राम्रो हुन सक्छ। कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। आजका दिनमा पुरानै कार्यहरूमा अगाडि बढ्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। तपाईको व्यक्तिगत दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम प्रदान गर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरुले बोलेका कुराहरूलाई पनि अरूले चाहिँ अलिकति विपरीत सुनिदिने अवस्थाहरू पनि आउन सक्छ। त्यसको अर्थ विपरीत लगाइदिने यस्तो अवस्थाहरू पनि आउन सक्छ। आज दान पुण्यप्रति आकर्षित भएर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। धर्म कर्मप्रति आस्था रहनेछ तपाईहरुको। र आजका दिनमा कुनै पनि मुद्दा मामिला आदिबाट पूर्ण फाइदा हुन्छ भन्ने खालको दिन होइन र ठुल्ठुला आर्थिक कारोबारहरू गर्दा पनि ज्यादा होस पुर्याउनु पर्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा तपाईहरुले कुनै पनि सामाजिक कामहरू गर्दै हुनुहुन्छ भने बीचमा अलिकति काहीँ न काहीँ समस्याहरू आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आत्तिने काम चाहिँ नगर्नुहोला। तपाईहरुले ज्यादा डराउने काम गर्नुभयो र अलिकति ज्यादा हतोत्साही बन्ने काम गर्नुभयो भने चाहिँ फेरि बन्न लागेका कामहरू पनि नबन्न सक्छ। तपाईहरु दूरदराजमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। फेरि तपाईहरुमा भएका मानसिक तनावहरू केही कमी हुन सक्ने सम्भावनाहरू रहन्छ। शरीरमा चाहिँ केही समस्याहरू थियो भने त्यो पनि कमी हुन सक्छ। तर तपाईहरु स्वदेशमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने चाहिँ आज तपाईले दिएको अर्ती पनि तपाईकै लागि विष बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिले यो कुरालाई विचार पुर्याउनै पर्छ। आजका दिनमा प्रेमी प्रेमिका आदिले पनि ज्यादा ख्याल पुर्याउनुहोला। र आज तपाईहरूले सवारी साधन चालन गर्दै हुनुहुन्छ, सवारी साधन चलाउँदै हुनुहुन्छ भने ज्यादा सतर्क रहनु पर्ने दिन तपाईहरूका लागि रहनेछ। केही सङ्कटको सामना आफूले गर्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। दिदीबहिनी अथवा कोही दाजुभाइ आदिका चाहिँ सामान्य कुराहरूमा आफू रुमल्लिनुपर्ने अवस्थाहरू, उनीहरूका कामहरूमा चाहिँ आफूले ज्यादा समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गोप्य कुराहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुहोला। आजका दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। श्रमिक वर्ग आदिले उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने केही तपाईहरुलाई अशुभतामा कमी हुन सक्छ। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको गुलाबी रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि, इष्टदेवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र रहेको छ ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिनको स्थिति विचार गर्दा आजका दिनमा ज्यादा रौसिने र हौसिने काम चाहिँ नगर्नुहोला। तपाईहरूले चाहिँ कुनै पनि कार्यमा चाहिँ लगनशील भएर अगाडि बढ्नु भएको छ भने लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूको राशि वृश्चिक हो भने तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा रहनेछ। आजका दिनमा विशेषतः धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आज साझेदारी कुनै पनि कामहरूबाट तपाईहरूले लाभ लिन सक्ने दिन पनि रहेको छ। माया, प्रेम, रति, राग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले चाहिँ कसैको साथ, सहयोग र सल्लाह अनुसार कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तर धेरै अरूले हौस्याउँछन्, उकास्छन् भने त्यहाँ उक्सिने काम, ज्यादा हौसिने काम चाहिँ तपाईहरूले नगर्नुहोला। आफ्नै दिमाग लगाएर आफ्नै पाखुरी खियाएर अगाडि बढ्ने व्यक्तिहरूले लाभ अवश्य पनि लिनेछन्। सन्तान सुख मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। अभिभावक वर्ग आदिका लागि विशेषतः समय केही राम्रो मान्न सकिन्छ। प्रशंसा र बढुवा अथवा जिम्मेवारीहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। हाँस खेल, भ्रमण र मनोरञ्जनात्मक कुनै पनि क्रियाकलापहरूमा आफूलाई संलग्न हुन मन लाग्ने पनि हुन सक्छ भने आजका दिनमा आफन्तजनहरू टाढिएका थिए भने केही नजिकिन सक्ने सम्भावनाहरू रहन्छ। तर घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्छ।
थोरै वैराग्यका भावनाहरू मडारिन पनि सक्छ। जति कर्म गरे पनि सफल नभएको महसुस पनि हुन सक्छ, तर आत्तिनु हुँदैन। तपाईहरुले लगनशील बन्नुपर्छ, अवश्य पनि राम्रो हुन्छ। तपाईका विचार र भावनामा चाहिँ आज अरूले केही सकारात्मक देख्न सक्ने सम्भावनाहरू पनि रहनेछ र आजका दिनमा केही यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने तपाईहरुका लागि पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आमाको सल्लाह अनुसार गरिएका कामबाट सफलता मिल्न सक्छ भने आजका दिनमा दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले गरेका कामबाट हाकिमवर्ग आदि पनि प्रसन्न हुन सक्छन्। नजिकका साथीभाइ इष्टमित्र आदिलाई पनि केही सहयोग आफूले दिन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। कर्मचारी आदिले पनि केही प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ भने आजका दिनमा केही वस्त्र कपडा आदिका कारोबारहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन तपाईहरुका लागि रहन्छ। पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ। खिन्न ज्यादा हुनुभयो भने चाहिँ तपाईहरुलाई राम्रो हुँदैन। आज विद्यार्थीवर्गले पनि लाभ लिनेछन्। तपाईहरुले सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने केही आकर्षण शक्ति तपाईहरुमा बढ्न सक्छ। कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नु अथवा पश्चिम दिशातिर फर्किएर चाहिँ ज्यादा काम गर्ने प्रयास गर्नु, त्यो भयो भने तपाईहरुलाई सामान्य अशुभतामा कमी भएर जान्छ र राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरुको 7 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि। इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मन्त्र आज तपाईहरुको ओम शिवाय नमः यो मन्त्र रहेको छ। कम्तीमा 11 पटक जप्दै यो मन्त्र चाहिँ तपाईहरुले अगाडि बढ्नुभयो कुनै पनि काममा भने अवश्य तपाईहरुलाई लाभ मिल्न सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले प्रतिशोधको भावना त्यागेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। रिस रागलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो, तर पूर्ण तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन पनि होइन। आर्थिक स्थितिलाई सुधार गर्नका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ भने आजका दिनमा आमा अथवा मामाको आशीर्वादले केही काम गर्न सक्छ। तपाईहरूले जोखिम मोल्ने कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, तर पुराना कामहरूमा अगाडि बढ्दै गर्दाखेरि मावलीको चाहिँ तपाईहरूले केही आशीर्वाद लिनुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन हो। मनमा शान्तिको अनुभूति हुन सक्ने सम्भावनाहरू रहनेछ, तर दिनको सुरुवात नै चाहिँ तपाईहरूले बिगार्ने प्रयास नगर्नुहोला। ज्यादा काममा हतार गर्ने काम नगर्नुहोला। सुस्त तरिकाले ढिलै भए पनि म लाभ लिन्छु भन्ने हिसाबले तपाईहरूले काम गर्नुपर्ने दिन रहेको छ। सृजनात्मकता र व्यावहारिकतातर्फ मन आकर्षित हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आज घरायसी समस्याहरूलाई समाधान गर्दै गर्दै अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। माया र प्रेमको वातावरण तपाईहरूका लागि तयार हुन सक्छ। आजका दिनमा प्रेमी प्रेमिका आदिका बीचमा भएका समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने दिन हो। तर्क वितर्कमा पनि आफ्नो जित हुन सक्छ भन्ने खालको दिन रहेको छ। मुद्दा मामिला आदिका क्षेत्रमा होमिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज आवश्यक र उपलब्धिमूलक केही रमाइलो यात्रा पनि हुन सक्छ। लामा अथवा छोटा दूरीका केही यात्रामा निस्कन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई ज्यादा यो फल मिल्न सक्छ। आज दूरदराजमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका कुनै पनि गरिएका प्रयासहरू चाहिँ सफल हुन सक्छ, सार्थक हुन सक्छ भन्ने खालको दिन पनि रहनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको दिन नराम्रो होइन। खानपानलाई केही सुधार गर्नुपर्छ। आर्थिक लाभ हुन सक्छ भने आजका दिनमा ऋण सापाटी लेनदेनका लागि पनि समय अनुकूल मान्न सकिन्छ। दिन अनुकूल हो, समय चाहिँ तपाईहरूले शुभ छानेर अगाडि बढ्नुहोला। आज सन्तोषप्रद दिन तपाईहरूका लागि रहनेछ। तपाईहरू कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज अलिकति मेहनत गर्नुहोला, प्रयास गर्नुहोला, प्रयासमा सफलता छ। आज हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्नेछन्। दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर फर्किएर ज्यादा काम गर्ने यो प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ भने आज गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो होइन, तर बेलुकाको समयमा चाहिँ तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ भने पनि बाणीमा चाहिँ थोरै लगाम राख्नुपर्छ, नत्र अलिकति कतै तपाईहरुको चाहिँ खटपटपनहरू पनि बन्न सक्छ, अलिकति काहीँ न काहीँ विचारहरू नमिल्न सक्छ। यसको मतलब पूर्ण डराउनु चाहिँ पर्दैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता सरस्वती, कार्य सिद्धि मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा मध्यम फलदायी समय तपाईहरुका लागि रहनेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा भने तपाईहरुलाई लाभ मिल्न सक्छ, तर तपाईहरुले अलिकति श्रम गर्नुपर्ने ठाउँमा चाहिँ ज्यादा आफूले मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र मेहनत गर्दा गर्दै ज्यादा शरीर गलेको महसुस तपाईहरुलाई हुन सक्ने दिन पनि रहेको छ। आज पठन पाठन र बौद्धिक गतिविधिका कारण चाहिँ मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो, विद्या बुद्धिका घरमा रहिरहेको अवस्था हो। त्यसैले आज अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरूका लागि, छात्र छात्रा आदिका लागि भने समय राम्रो मान्न सकिन्छ र लेखन कार्यमा उच्च सफलता तपाईहरुलाई मिल्न सक्ने सम्भावनाहरू रहनेछ। ज्यादा हडबड गर्नुभयो भने चाहिँ कहीँ त्रुटिहरू देखा पर्न सक्छ, तर तपाईहरुले हडबड नगर्नुहोला, हतार नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्नुहोला। आजका दिनमा तपाईहरुले प्राविधिक कामबाट पनि विशेष लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। व्यावहारिक कार्यहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्छ र तपाईहरुले चाहिँ कुनै पनि कृषि क्षेत्रमा रहेर चाहिँ केही कामहरू गर्दै गर्दा साथीभाइ इष्टमित्र आदिको सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना कामधन्दा आदिमा तपाईहरुले ज्यादा खट्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरुले भाइ बहिनी र छोराछोरी आदिलाई केही सल्लाह र सुझाव दिनुपर्ने अवस्थाहरू आउन सक्छ र उनीहरूबाट पनि आफूले केही सहयोग लिन सक्ने सम्भावनाहरू रहनेछ। दूरदराजमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई केही राम्रो हुन सक्छ, खुसीका खबरहरू पनि मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने आफन्तले समेत तपाईको कामको प्रशंसा गर्न सक्ने दिन आज रहनेछ। मन प्रफुल्ल बनाएर आफू अगाडि बढ्नुपर्छ, जागरुक हुनुपर्छ, आज पराक्रमी बन्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। ज्यादा अल्छी गरेर बस्नु तपाईहरुका लागि पटक्कै पनि राम्रो हुँदैन। घरिघरि मन विचलित पनि हुन सक्छ, वैराग्यका भावहरू पनि तपाईहरुमा आउन सक्छ। अलिकति कहाँ जाउँ के गरौँ यो स्थितिहरू पनि बेलुकाको समयमा हुन सक्छ। जति कर्म गरे तापनि आफू सुखी नभएको महसुस आफूलाई हुन सक्छ, तर नआत्तिनुहोला, धैर्य धारण गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुन्छ। तपाईले गर्न लागेका काममा आज अरूले साथ त दिन सक्छन् विशेष, तर तपाईहरुले चाहिँ सहयोगी मनको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा तपाईहरुले गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूमा चाहिँ नयाँ काम हो भने तपाईहरुले ठुलो आर्थिक लगानी नगर्नुहोला। यदि पुरानै कार्य हो भने चाहिँ केही सामान्य लगानी गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। हरियो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। श्रमिक वर्गले पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु अथवा पूर्व दिशातिर फर्किएर काम गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा चौथो भावमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा रहेका कारणले गर्दा सामान्य मानसिक तनावहरू तपाईहरुमा उत्पन्न हुन सक्छ। थोरै आफू विचलित बन्न सक्ने सम्भावनाहरू रहनेछ। प्रेमी प्रेमिका आदिले आज बोल्दाखेरि बाणीमा होस पुर्याउनु पर्ने दिन रहेको छ, नत्र तपाईहरुको सम्बन्ध अलिकति काहीँ न काहीँ खराब हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले चाहिँ अलिकति दूरदराजमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यबाट चाहिँ अलिकति दूरमा चाहिँ तपाईहरू हुनुहुन्छ भने सामान्य तपाईहरूलाई राम्रो पनि हुन सक्छ। तपाईहरूले कुनै पनि काममा यदि खट्नु भएको छ भने चाहिँ खटे अनुसार लाभ पनि लिन सक्नुहुनेछ। र आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्ग आदिबाट महत्त्वपूर्ण कुराहरू फुत्काउनका लागि तपाईहरूले व्यर्थै मेहनत गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज उपलब्धि नै आफूलाई नहुने कार्यहरूमा तपाईहरूले खट्नु चाहिँ बेकार हुनेछ। विशेषतः आजका दिनमा आफन्त अथवा आमासँग सामान्य मनमुटाव बढ्न सक्छ, त्यसैले बोलीमा लगाम लगाउनु नै तपाईहरूका लागि राम्रो हुनेछ। घर, जग्गा, जमिन आदिसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूले सतर्क रहनुपर्छ। आज चतुर्थ भावमा चन्द्रमा भएका कारणले गर्दा तपाईहरूले सवारी साधन आदि चलाउँदै हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ। आफ्नो हेलचक्राइले गर्दा काहीँ आफू दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूले भने लाभ अवश्य पनि लिनेछन्। केही तपाईहरूको चाहिँ व्यवसाय फस्टाएर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। कृषिजन्य बन्द व्यापार आदि हो भने तपाईहरूलाई राम्रो हुन्छ, तर अन्य बन्द व्यापार तपाईहरूको हो भने आज तपाईहरूलाई सोचे जस्तो नहुन सक्ने सम्भावनाहरू पनि रहनेछ। मातापिता अथवा विशिष्ट व्यक्तिहरूको सल्लाह अथवा परामर्श अनुसार तपाईहरू अगाडि बढ्नुपर्ने दिन रहेको छ। धर्म कर्मप्रति अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। सामाजिक मर्यादामा पनि सामान्य आँच नआउला भन्न सकिँदैन, त्यसैले हेलचेक्राइ नगर्नुहोला। शत्रुहरू हावी हुन सक्छन्, तपाईका कुरा काट्नेहरू सक्रिय बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको चाहिँ विशेषतः विद्यार्थी वर्ग हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर काम गर्नुभयो भने राम्रो हुनेछ र उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने केही राम्रो हुन सक्छ, केही आकर्षण शक्ति पनि तपाईहरूको बढ्न सक्छ, अशुभतामा कमी भएर जान सक्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। र आजका दिनमा खास गरी तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि थोरै सतर्क अवश्य पनि रहनुहोला। ज्यादा हतार गर्ने काम तपाईहरूले नगर्नुहोला। आशा अरूले देखाउन सक्छन्, अरूको भरमा मात्रै आफू पर्दाखेरि आफ्ना कामहरू नबन्न सक्छ। त्यसैले आफूले नै दिमाग लगाएर अलिकति आफूले नै श्रम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अरूलाई लगाउनु भन्दा पनि। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज छोटामोटा यात्राहरूको सोच तपाईहरूमा आउन सक्छ, केही योजना तपाईहरूले बनाउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। जोस जागर तपाईहरूमा बढेर आउन सक्छ र हिम्मतिलो काम गर्न आफू सक्षम बन्न सक्ने सम्भावनाहरू रहन्छ। जोखिम मोल्ने कामहरूमा पनि आफूलाई चाहिँ आँट आउन सक्ने सम्भावनाहरू रहन्छ र आफूले नित्य निरन्तर प्रयासरत रहेमा सामान्य सफल पनि आफू हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले सोचे जस्तो धेरै ठुलो लाभ त प्राप्ति भइ नहाल्ला अहिलेको समय अनुसार, तर पनि सामान्य लाभ अवश्य पनि तपाईहरूलाई हुने नै छ। सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूका समर्थकहरू बन्न सक्छन् आजका दिनमा भन्ने खालको दिन पनि रहेको छ। दाजुभाइ इष्ट मित्र आदिबाट तपाईहरूलाई केही लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा उहाँहरूसँग सम्बन्ध तपाईहरूको केही न केही राम्रो थियो भने केही साथ सहयोग आफूले लिन अथवा दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। नजिकका मित्रहरूबाट पनि विशेष सुख आफूलाई प्राप्ति हुन सक्ने सम्भावनाहरू रहनेछ। पेसा व्यवसायप्रति तपाईहरू सन्तुष्ट हुन सक्ने दिन हो। रोजगारीका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ अल्छी गर्नुभएको छैन, केही योजना बनाउनु भएको थियो पहिलेदेखि र केही तपाईहरूले चाहिँ कदम चाल्नु भएको थियो भने आज तपाईहरूको चाहिँ केही योजनाहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। लक्ष्य पुरा हुन सक्ने दिन पनि रहन्छ भने आफ्ना क्षेत्रमा साख जोगाउन तपाईहरू सक्षम हुन सक्ने दिन हो र आज तपाईहरूमा अलिकति ज्यादा आकांक्षाहरू जाग्न सक्ने सम्भावनाहरू रहनेछ। आम्दानीमा पूर्ण कमी आउँछ, आर्थिक रूपमा पूर्ण आफू खस्किनुपर्छ भन्ने खालको दिन पनि होइन। आफ्नो स्थिति अनुसार आफ्नो स्तर अनुसार चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो भने दैनिक कामकाज आदिबाट पनि आफूले लाभ लिन सकिन्छ। दैनिक कामहरू पनि सन्तोषजनक ढङ्गले अगाडि बढ्न सक्छ। घर गृहस्थमा रहेर काम गर्दै हुनुहुन्छ, घरायसी सासाना काम धन्दामा अगाडि बढ्दै हुनुहुन्छ भने गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ।
धार्मिक गतिविधिहरूमा चाहिँ आज अलिकति केही न केही तपाईहरुको मन रमाउन सक्छ, धार्मिक बन्न मन लाग्ने हुन सक्छ भने सामाजिक काममा प्रशंसित आफू हुन सक्ने सम्भावनाहरू रहन्छ। तीर्थ व्रत अथवा देवालय आदिको भ्रमण हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने परोपकारी काममा दिलचस्पी बन्न सक्छ। आज कुल कुटुम्ब आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको छ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नु पर्ला, केही मेहनत गर्नु पर्ला, तर मेहनत र सङ्घर्ष पूर्ण खेर जान्छ भन्ने खालको दिन होइन। आज तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने अझै राम्रो हुन सक्छ। आकर्षण शक्ति तपाईहरुमा बढ्न सक्छ। श्रमिक वर्गले पनि लाभ लिनेछन्। पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही राम्रो पनि हुन सक्छ। आजका दिनमा केही नराम्रो हुनेछ भने केही अशुभतामा कमी पनि हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र आजको ओम लक्ष्म्यै नमः यो मन्त्र रहनेछ। कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।